नमस्ते, 안녕하세요 भाइबहिनी। आज हामी भाग 42 को खागु छेजाक अर्थात् फर्निचर बनाउने कामतिर लागिरहेका छौँ। कोरियामा कपडा बनाउनु भयो, केमिकलको काम गर्नुभयो, आज हामी फर्निचर पनि कोरियामा धेरै ठुलो मार्केट छ के, हैन? नयाँ नयाँ फर्निचरहरू निकाल्छौँ उनीहरूले, नयाँ नयाँ कुराहरू गर्छ, हैन? त्यही भएर आज हामी फर्निचरकोसँग सम्बन्धित बिल्टु इन खागु मुनाहरूसँग बिल्टु इन खागु भन्ने छ। बिल्ट इन खागु खास त्यो चाहिँ बिल्ट इन भनेको चाहिँ इङ्ग्लिस वर्ड हो क्या, बिल्ट इन भन्छ क्या त्यसलाई। खागु भनेको फर्निचर, कुनै पनि ठाउँ पायो, जस्तो कुनै एउटा ठाउँ पायो नि तपाईँहरूले, होइन, त्यो ठाउँमा चाहिँ ठ्याक्कै त्यहीँ मिल्ने गरेर बनाउने कि, त्यहीँ नै बनाइदिने, होइन? खाली ठाउँ छ भने त्यहाँ चाहिँ दराज बनाइदिने, होइन, खाट राख्ने ठाउँ। तर त्यो बिल्ट इन गरिसकेपछि तपाईँले के गर्नु पाउँदैन भने त्यसलाई चेन्ज गर्न मिल्दैन क्या। रङ सङ चेन्ज गर्न मिल्छ, तर त्यो निकालेर अर्को बनाउने यस्तो गर्ने चाहिँ पाइँदैन, होइन? त्यसको बारेमा आज हामी पढ्यौँ है त। 빌트인 가구는, built in भन्ने फर्निचर चाहिँ 주택이나 हाउसिङ वा 건물의 특정한 भनेको बिल्डिङहरूको विशेष खालको, 특정한 अथवा निश्चित खालको, विशेष खालको, 실내 공간에 भनेको भित्री भागमा अथवा कोठाभित्रको भागमा 딱 맞게 ठ्याक्कै मिल्ने गरेर 제작되어 भनेको नापेर 내장되는 भनेको जडान गरिएको 붙박이 가구를 말합니다 भनेको के हो त? 붙박이 भनेको स्थायी फर्निचर भनेर भन्छ। 붙박이 भनेको ठ्याक्कै टाँसिएर जोडेको भनेको के। 옷장 दराज, 수납장 भनेको स्टोर क्याबिनेट, 장식장 भनेको त्यो सजावटका सामानहरू राख्ने, 책장 등에 भनेको बुकका क्याबिनेटहरू आदिको 주로 प्राय 빌트인으로 설치됩니다. बिल्ट इनमा जडान गरिएको हुन्छ। 빌트인 가구는, built in फर्निचरहरू चाहिँ 사용자의 취향 맞게 भनेको प्रयोगकर्ताहरूको रुचिसँग मिल्ने गरेर 공간의 특징에 भनेको ठाउँको विशेषतामा 맞추어 मिलाएर 설계되기 때문에 design हुने भएको कारणले 공간을 효율적으로 भनेको भागहरूलाई अथवा ठाउँहरूलाई प्रभावकारी रूपमा 활용할 수 있게 प्रयोग गर्न सकिने गरेर 해준다는 गरिदिन्छ भन्ने 장점이 있습니다. राम्रा पक्षहरू हुन्छन्। 또한 अर्को कुरा 벽이나 바닥에 भित्ता वा भुइँमा 고정되어 있어 fix गरेर राखिएको हुन्छ भने 일반 가구보다 साधारण फर्निचरभन्दा 견고하고 बलियो र 안정적입니다. स्थिर खालको हुन्छ। 그러나 तर 빌트인 가구는 built in फर्निचरहरू चाहिँ 설치와 철거에 जडान गर्ने र निकाल्ने 비용이 खर्चहरू 많이 들고 धेरै लाग्छ भने 디자인 트렌드가 डिजाइनका ट्रेन्डिङहरू अथवा डिजाइनका ट्रेन्डिङ चाहिँ 바꾸거나 change गर्ने वा 더 이상 필요하지 않아도 अझ बढी आवश्यक नभए पनि 쉽게 교체하거나 सजिलैसँग फेर्ने वा 철거하기 निकाल्नलाई 어렵다는 गाह्रो हुन्छ भन्ने 단점이 있습니다. नराम्रा पक्षहरू पनि हुन्छन्। 이러한 단점에도 यस्ता खालका नराम्रो पक्षहरूमा पनि 불구하고 भनेको के हो त? बावजुद पनि अथवा बिना मतलब 고품질의 उच्च के अरे क्वालिटीका, उच्च क्वालिटीको अथवा उच्च गुणस्तरको 빌트인 가구는 built in फर्निचरहरू चाहिँ 실내 인테리어와 भनेको कोठाभित्रको इन्टेरियर र 조화를 이루며 भनेको मिल्ने गरी अथवा मेल खाएर 깔끔하고 सफासँग 현대적인 느낌을 आधुनिक तरिकाको महसुस 주기 때문에 दिने भएको कारणले 더욱 인기가 많아지고 있습니다. अझ प्रख्याति बढिरहेको छ। 최근에 지은 हालसालै बनाइएको 아파트의 अपार्टमेन्टमा 고급스럽고 भनेको एकदमै उच्च उच्च गुणस्तरको 실용적인 빌트인 व्यवहारिक खालको 빌트인 가구가 फर्निचरहरू 많이 설치되고 있는 धेरै जडान भइरहेको 것도 कुराहरू पनि 이 때문입니다. यसको कारणले हो। 또한 अर्को कुरा 최근에는 हालसाल चाहिँ 가구뿐만 아니라 furniture मात्र होइन, 에어컨 एसी, 전기 오븐 electric oven, 식기세척기 भनेको भाँडा धुने डिसवासर, 등에 आदि इत्यादिको 가전제품도 घरायसी सामानहरू पनि 빌트인으로 बिल्टु इनमा 제공되어 उपलब्ध भएर 더욱 편리하고 अझ सजिलो भएर 세련된 공간을 आकर्षक ठाउँहरूलाई 제공하고 있습니다 भनेको उपलब्ध गराइरहेको छ।
भाग 42 को आज हामी 오늘의 한마디, आजको एक शब्द। नै, आजको एक शब्दमा चाहिँ 똥 묻는 개가 껴 묻는 개 나무란다। है, यसको अर्थ के भने 자기가 더 큰 흉이 있으면서 도리어 남의 작은 흉을 본다는 말이게। आफ्नो शरीरमा चाहिँ जति ठुलो दाग भए पनि नदेख्ने अनि अर्काकोमा चाहिँ सानो दाग भए पनि देख्ने के। नेपालीमा एउटा उखान छ नि, अरूको आङमा जुम्रा हिँडेको देख्नेले देख्छ, आफ्नो आङमा भैँसी हिँडे पनि देख्दैन रे क्या। अर्थ चाहिँ त्यो बुझ्नुभयो? आफ्नो गल्ती कहिले पनि देख्दैन, अरूले गरे यत्रो गल्ती पनि देख्छ फेरि। त्यही भएर आफूले पनि गल्ती गर्छ, त्यो आफ्नो पनि गल्ती हुन्छ, विचार गर्नुहोस्। सबैको सानो गल्ती पनि गल्ती नै हो, अर्काको सानो गल्ती पनि गल्ती नै हो, हैन? त्यही भएर सकभर, हैन, आफ्नो गल्तीलाई पनि स्वीकार गर्नुहोस् भन्न खोजेको यसमा भन्दै यो भाग टुङ्ग्याउँछु, फेरि अर्को भाग लिएर आउनेछु। धन्यवाद।